हामी लिची खान आयौँ है, लिची खान।
अब म पनि फेरि आज पनि जोख्ने बोकेर लिची टिप्दै बेच्न हिँडेँ। अघि पनि धेरै मैले बेचेँ, कति 15 केजी जति बेचिसक्यौँ। अघि चाहिँ धेरै कोही थिएन नि त, त्यही भएर बेच्न एकदम धेरै गाह्रो भएर छिटो छिटो भएर भिडियो गर्न पाइनँ। अहिले चाहिँ म भिडियो गर्दै बेच्ने छु, हेर्नु होला।
भिडियो गर्नुभएको?
यसको भ्लगमा लाउने होला।
ए त्यति भाँचिहाल्नु हाल्दिनु।
फेरि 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 म लिची बोक्दा जाँदैछु मेरो स्पेसल झोडा बोरामा जाँदैछु। लिची टिप्दै बेच्दै बस्दै, लिची टिप्दै बेच्दै बस्दै भइरहेको छ। तर भोलिदेखि चाहिँ म लिची टिप्न जाँदैछु। ए लिची आधीभन्दा धेरै टिपिसकेँ। अब चाहिँ लागेँ लिची बोकेर म बेच्नको लागि। हेर्नु म बेच्दैछु, लिची बेच्न लागेँ। यहाँ छ यति धेरै लिची, लिची बेच्न लागेँ।
One eternity later.
आज चाहिँ हाम्रो घरमा पाहुनाहरू आउनुभएको छ। उहाँहरू चाहिँ हाम्रो दमक घरको छिमेकीहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हाम्रो सुन्दर गाउँ साथै लिची गार्डन घुमाउनको लागि हामीले बोलाएका थियौँ।
ल्याउनु आन्टी, पाहुनालाई पो बोकाएछु।
उहाँहरू आउनुभयो अनि त्यही भएर आज हामी अहिले चाहिँ म लिची गार्डन देखाउँदै उहाँहरूलाई हाम्रो लिची गार्डन घुमाउन लाँदैछु। साथै हाम्रो लिची गार्डनमा भएको मिठो लिची उहाँहरूलाई म चखाउने छु।
आमा काग आएछ, आमा काग आएछ। अँ हेर्नु उकालो यस्तै आउँछ नि, बसेपछि त उडाइहाल्छ सबै। कागले चमेराले त।
हामीले कार्पेटमा ओछाइसकेको छौँ लिचीको फेदतिर लिची खानको लागि। यहाँ बसेर खानेको लिची गार्डनको बिचमा बसेर खानेको मजै बेग्लै छ।
हामी त खान थाल्यौँ आएर। भिडियो गर्दैछ हो। ए मैले पनि कस्तो मन परेर भिडियो गरेको।
लिची
ल
सबैजना लिची गार्डन घुम्न आउनु भएको अरे।
हामी पनि लिची बारी खान पनि आएको।
खानु पनि खाँदैन
राम्रो खिचेछ नि।
बारी नै हटेछ।
बास बासुडो अब लिची न लिची। कस्तो राम्रो लिची। यता बस्नु। लिची खाँदै हो। परारको साल फुटेको साल त झन् कम्ता मिठो थियो आएर खाँदा। आज चाहिँ हामी पनि लिची खान आयौँ है भाइरल लिची बारीमा। हाम्रो लिचीको धन चाहिँ यहाँ हो नि त। सानो मालिक है, ठुलो मालिक यता, ठुलो मालिक।
म ठुलो
खाने मान्छे यहाँ यो उसले चाहिँ सबैभन्दा धेरै खान्छ।
कुडुक कुडुक टिप्न झ्याप झ्याप
मेन खाने मान्छे चाहिँ म हो। म यहाँ चाहिँ
यता बस्नु।
टाइम लाग्छ।
मेरो सधैँ आइरहेको छ त यहाँ।
गोजी चेक हुन्छ है, गोजी चेक हुन्छ।
सानो मोटो देखाउने त यहाँ त नि।
नजिकबाट हान्यो अनि फेरि कम्ती मोटो देखाएको त, नजिकबाट हान्यो अनि फेरि कम्ती मोटो देखाएको त।
तिम्रो चाहिँ झोला ठुलो छ। यहाँ ठुलो झोला यहाँ छ नि।
अँ टिप्दै
अन्त उही चाहिँ झोला बोकेर खिचिरहेछ। खानु मात्रै पाइने है, त्यहाँ गोजीमा झोला पाइँदैन नि यहाँ। फेरि
मुखमा मात्रै पाइने, गोजी र झोलामा पाइँदैन।
मुखमा चाहिँ पाइने, पाइँदैन।
यो त कहाँको नियम हो?
अहिले जाँदाखेरि यहाँ भिडियो बनाउँदै बनाउँदै टिकटक बनाउँदै जानुपर्छ।
नुहाएपछि लिची त खल्लो हुँदो रहेछ। नुहाएपछि लिची त खल्लो हुँदो रहेछ।
अरे वाह, ये तो दुनिया का आठवां अजूबा देख रहा हूँ भाई। हाँ।
नुहाएपछि के भन्नुहुन्छ?
अहिले नुहाएर लिची खाएको त मुखै खल्लो। आमा त्यही हेरेर छ तिम्रो छोरीले। म त
यो राखेको थियौँ। ल खाऊ न, नखाएको गुलियो छ यो त, मिठो छ यो त।
मिठो छ यो।
छोड त्यो भीमान्टी।
मुखै खल्लो।
लो झुन्डा है।
यो झुन्डाउँछु म।
म चाहिँ लिची टिप्न आएको है। यो छक्कै पार्छ यो त। अलिकति चखाउने यसलाई, योभन्दा सानो नानी कति बेला खाँदैछ अघि।
बानी भएको छैन अब बिस्तारै खुवाउनु। मासु पहिला खुवाउनै हाल्नु।
मासु खाएको छैन यसलाई? त्यही त अनि यो वास्ते गएर
मिस्त्री मामा पनि पाउँदै हुनुहुन्छ।
आउनु हुँदैछ।
अब यहाँ आउनुहुन्छ।
लिची बोक्दा हो नाच्नुपर्छ।
यहाँ चाहिँ टिकटक सुरु हुँदैछ।
लिची खाने तरिका चाहिँ खास गरी यसरी हो। यसरी लिची खानेको मजै बेग्लै छ क्या। बोटमा आएर यसरी पक्क खान कस्तो मजा छ नि।
खाना मजा यसो राम्रो। तुम्हाहरू पनि आइपुग्नु भयो। म चाहिँ घर जाँदैछु पानी सानी ल्याउन, साथै मेरो भिडियो पनि अपलोड गर्नुपर्ने छ नि त, अघि गर्नुपर्ने भनेको थिएँ भ्याइनँ। अनि त्यो भिडियो हो अर्थमन्त्री आज आउनुभएको हाम्रो गाउँमा, सो तपाईँहरू चाहिँ गएर हेर्न नभुल्नु होला। यो चाहिँ अलिक ढिलो आउँछ, बुझ्नुहोस् न।
पचाउँदैछन् हाँसेर भन्नु न।
देखाइदिनु लिची, देखाइदिनु लिची, लिची देखाइदिनु।
अब हामीले पठाएको त आफै कुद्नु भएको स्पिड।
भरे त घरमा लिनु जानु त सिटीमा पनि चढेर अब के गर्नु?
यता चाहिँ फोटो खिच्ने कार्यक्रम हुँदैछ।
हामी त बाइकमा आइहाल्यौँ अनि के गर्नु?
यता माइला दाजु, यता साइला दाजु, यता कान्छा दाजु, किराको त किरा मिलाएर यो मकैबारी पर राई मत्स्य राई भन्छ।
एकछिनतिर आउँछु म।
मामा उता जानुभएको? ल ल बाई बाई।
अब जुना भाउजूहरूको घरमा सुरु भयो है लिची खाने। दिया भाउजूकोमा।
हामी लिची खान आयौँ है, लिची खान।
लु।
हामीलाई हाम्रो लागि मात्रै हो, दाजु भाउजू छैन यहाँ। हामी तिनजना दाजु भाउजू यहाँ सिधै।
यसरी खानु छोडेर।
अङ्कलले बाँस लिएर आइसक्नु भयो।
कति मजाले ल्याउनु भएको छ त।
भाउजूहरूको चाखौँ न लिची।
अनि अस्ति रबिन बाबाले 5 घाना लगायो।
देवाहरू र देवा आइसक्नु भयो अरे, फोन गर्नुभएको थियो। अनि त्यही भएर त जाँदैछु म भाउजूहरूकोमा थिएँ नि त अघि, त्यही भएर म तपाईँलाई देवा देवासँग देखाउँछु, हेर्नु नभुल्नु होला।
चढ्दा नि यता उयो
यसपालि मान्छे थुप्रो आयो नि।
यहाँ धुप
एक महिना भयो।
अस्ति नि 3-4 वैशाखमा एक हप्ता बस्यो होला, धेरै नै बस्यो।
मर्नुपर्छ, चिल्लो हुनुपर्छ।
वैशाखमा एक हप्ता बस्यो होला।
सबै अब लिची नै हो।
जम्मै लिची हो।
लिची भए अरू नराम्रो पनि छ।
मम्मी र बहिनी चाहिँ लिची लिएर आउनुहुँदैछ। यो लिची चाहिँ मेरो भाइले चिकन रोस्टको लागि बनाउनु हुँदैछ।
हामीहरू छौँ र त तपाईँहरू आउनुहुन्छ, हामी नगए तपाईँहरू आउनुहुन्न त नि।
हो, त्यो त हो, तर पनि यहाँ तपाईँहरू यहाँ हुनुहुन्छ र हामी आउन पनि सजिलो।
अन्त सजिलो भयो नि आउनु।
यहाँ हुन्छ सबैजना यहीँ छौँ, रेसिका मात्रै तल छ।
देखियो हुँदैन।
त्यसको क्लास पनि हुँदैछ, एक्जाम पनि हुन आँटेको छ। अनि
हजुर
अस्ति मलाई एक्लै छोडेको।
ल खै हाम्रोतिर त वर्षमा एकचोटि
मेरो नाम पुष्पा राई हो।
होइन होला नि, भोलिपर्सि दाजु कुखुरा खानुपर्छ भनेर लाग्यो।
म दमक 1मा बस्छु।
भयो, के गर्दैछौ त अहिले?
यता सब्जी पकाउनु, मासु।
मासु पकाउने?
यो आइसु लगाउनु।
हेलो।
धन्यवाद।
यता
जोइको खबर के छ?
भाइलाई धन्यवाद भिडियो बनाइदिनु भएकोमा। ए अन्त त्यही यहाँ कसलाई?
आइसु काँक्राले न
हजुर। यहाँ मेरो भाइहरू खाना खानुहुँदैछ।
अङ्कल खाँदैछ हो नि।
बनाउनु न
अन्तिममा लिचीको अन्तिममा दाजु
मिठो खानाको लागि धेरै धेरै धन्यवाद आइसु।
धन्यवाद।
फेरि पनि अर्को सालको फेरि लिचीको सिजनमा आउँछु।
होइन, अन्तिममा आउनु न दिदी, अब
छुटाउँदिनँ।
अन्तिममा आउनु न। लास्टमा चाइनिज हुन्छ अर्कै, अब यो मजापुरी हो।